आदरणीय दर्शकवृन्द नमस्कार। समाजभित्र भएका परिवर्तन र देशमै रहेका विभिन्न पर्यटकीय क्षेत्रहरूको जानकारी गराउने हाम्रो एकमात्र कार्यक्रम यात्रा आजकोमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, देशभित्र भएका विभिन्न पर्यटकीय क्षेत्रहरूलाई तपाईहरूमाझ परिचय गराउने क्रममा आजको श्रृङ्खलामा पनि एउटा नयाँ यात्रा लिएर म कार्यक्रम सञ्चालक सुरेश काफले उपस्थित भइसकेको छु। आज हामी सँगै यात्रा गर्दैछौँ देशकै महत्त्वपूर्ण पर्यटकीय जिल्ला बागलुङ अन्तर्गतको एक महत्त्वपूर्ण पर्यटकीय गाउँ भकुण्डे गाउँको। विशेषतः मगर समुदाय रहेको भकुण्डे गाउँ कला संस्कृति, रीतिरिवाज, चालचलन, अझ विशेषतः भन्नुपर्दा प्राकृतिक दृष्टिकोणबाट हेर्ने हो भने प्रचुर मात्रामा आन्तरिक अनि बाह्य पर्यटकहरू भित्र्याई समृद्धि भित्र्याउन सकिने सम्भावना बोकेको गाउँ हो। अझ समग्र अनि विस्तृत जानकारीका लागि अबको आधी घण्टा म तपाईसँगै रहनेछु। तपाईँ हामीसँगै निरन्तर यात्रामा रहनुहोला।
नेपाल एक अखण्ड देश, महत्त्वपूर्ण पर्यटकीय देश, कला र संस्कृतिको धनी देश, सम्भावना नै सम्भावनाले भरिएको देश अनि अनेकतामा एकता भएको देश। वर्णन गरेर नसकिने साँच्चै नै कति सुन्दर छ हाम्रो देश नेपाल। एउटा कला र संस्कृति प्रेमीको लागि कला र संस्कृति मात्र अवलोकन गर्दै जुनी बित्न सक्ने अथाह संस्कृतिको धनी देश नेपाल। एउटा प्रकृतिको सच्चा विद्यार्थीको लागि विश्वविद्यालयको रूपमा उभिएको देश नेपाल। सर्वोच्च शिखर सगरमाथाको शिर भएको देश नेपाल र शान्तिका अग्रदूत गौतम बुद्ध जन्मिएको देश नेपाल। हामीले गर्व गर्नुपर्दा आज हाम्रो देश नेपाल संसारकै यति सानो देश भइकन पनि यिनै सम्भावना, कला संस्कृति, रीतिरिवाज, हिमाल, पहाड र तराई इत्यादि महत्त्वपूर्ण सम्पदाहरूले भरिपूर्ण भएको हुँदा संसारका सबैजसो व्यक्तित्वहरूको मन, मुटु, मस्तिष्क र आँखामा सजिन सफल भएको छ। वास्तवमै वर्णन गरेर नसकिने हाम्रो यसै देश नेपालको हजारौं समाज मध्येको एउटा त्यस्तै महत्त्वपूर्ण पर्यटकीय गाउँको बारेमा आजको श्रृङ्खलामा केही जानकारी गराउने कोसिसमा छौँ हामी। देशकै महत्त्वपूर्ण पर्यटकीय जिल्ला बागलुङ अन्तर्गतको एक महत्त्वपूर्ण पर्यटकीय गाउँ हो भकुण्डे गाउँ। विशेषतः मगर समुदाय रहेको यस भकुण्डे गाउँमा आउनुहोस्, आज हामी सँगै यात्रा गर्छौँ जहाँ समृद्धि भित्र्याउने अथाह सम्भावना रहेको छ। राजधानी काठमाडौँबाट यात्रा सुरु गर्दा काठमाडौँबाट पश्चिमतर्फ अर्थात् मलेखु, मोगलिन, डुम्रे, दमौली हुँदै देशकै दोस्रो महत्त्वपूर्ण पर्यटकीय सहर पोखरा आइपुग्छौँ हामी। पोखराबाट हाम्रो यात्रा अगाडि बढाउँदा पुनः पश्चिमतर्फ अर्थात् लुम्ले, कुस्मा बजार हुँदै मालढुङ्गाको पुल तरेर बागलुङ जिल्लाको सदरमुकाम बागलुङ बजार आइपुग्छौँ। यहाँबाट अगाडि बढ्दा फड्के डाँडाको झुलुङ्गे पुल तरेर शिवालय मन्दिर हुँदै सिमलपाटा, रित्ते खोला, ओख्रेनी हुँदै करिब एक घण्टाको पैदल यात्रापछि यस महत्त्वपूर्ण पर्यटकीय गाउँ भकुण्डे गाउँ आइपुगिन्छ। अनादि कालदेखि हिमालको आनन्ददायी काखमा बसेको सुन्दर शान्त नेपालको पश्चिम मार्गमा रहेको धवलागिरी अञ्चलको बागलुङ जिल्लाकै प्राकृतिक सौन्दर्यताले भरिपूर्ण आजको पर्यटन नगरी भकुण्डे गाउँ साँच्चै नै मनोहर, लोभलाग्दो र चित्ताकर्षक थलो हो। यहाँका विविध जाति, धर्म र संस्कृतिले यसको सौन्दर्यलाई थप सुगन्धित गरेको छ। यद्यपि प्राकृतिक दृष्टिकोणबाट हेर्ने हो भने कुनै पनि कमी वा कमजोरी यहाँ छैन। तथापि आधुनिक ढङ्गले पर्यटन क्षेत्रको माध्यमबाट आर्थिक, शैक्षिक, सामाजिक, धार्मिक आदि विकास गर्नका लागि कतिपय पूर्वाधारहरूको कमी भने अवश्य देखिन्छ।
भकुण्डे गाविस भनेको बागलुङ जिल्लाको 59वटा गाविस मध्येको एउटा गाविस हो यो। र भुरे टाकुरे राज्यकालमा बलेवा राज्य अन्तर्गत यो गाविस पर्दछ। र यो गाविसमा धेरै जात जातिहरूको बस्ती भए तापनि यहाँ मगरहरूको बाहुल्यता रहेको गाविस हो। करिब 65% भन्दा बढी मगर जातिको यहाँ बसोबास रहेको छ। र यो गाविस अत्यन्तै रमणीय छ। यो गाविसबाट धौलागिरी, माछापुच्छ्रे, अन्नपूर्ण लगायत 2 दर्जनभन्दा बढी हिमाली दृश्यहरू यहाँबाट अवलोकन गर्न सकिन्छ। र यो आफ्नै कला र संस्कृतिमा रमेको गाविस हो। यहाँको आफ्नै मौलिकपना छ। यहाँका मानिसहरू अतिथिहरूलाई चाहिँ सत्कार गर्नको लागि, पाहुनाहरूको स्वागत गर्नको लागि अत्यन्तै लागि परेका छन्। र यो गाविसलाई अझ सुन्दर बनाउनुपर्छ, यहाँ पर्यटकीय सम्भावनाहरूलाई चाहिँ विकास गरेर लैजानुपर्छ भनेर यहाँका मानिसहरूले यो पर्यटनको क्षेत्रमा अगाडि बढ्ने चाहिँ प्रयास गरिरहेका छन्। होमस्टे कार्यक्रमलाई चाहिँ आफ्नै ढङ्गले अगाडि बढाइरहेका छन्। छिमेकी गाविसहरू र अलि टाढाका गाविसहरू र विशेष गरेर काठमाडौँ पोखरातिरबाट कलेजमा पढ्ने विद्यार्थीहरू, कलेजका चाहिँ प्रोफेसरहरूको चाहिँ एउटा गाउँमा अध्ययन अवलोकनको सन्दर्भमा त्यहाँ उपस्थिति भइरहेको अवस्था छ। र विशेष गरेर बाहिरबाट आउनेमा जापानबाट, कोरियाबाट र युकेतिरबाट केही सानोतिनो मात्रामा भए पनि उपस्थिति हुने गरेको छ।
देशका अरू महत्त्वपूर्ण पर्यटकीय गाउँहरू झैँ भकुण्डे गाउँमा पनि प्रचुर मात्रामा सम्भावना अनि संस्कृति भेटिन्छ। गाउँमा पर्यटकहरू पुग्दा यसै गरी मगर समुदायभित्रको बाजागाजाहरूले स्वागत गर्ने गरिन्छ। विशेषतः दलित जातिले मात्र बजाउने यो नौमती बाजा भकुण्डे गाउँमा भने मगर जातिले बजाउने गरेका छन्। आफ्नो कला संस्कृतिलाई जोगाउनु पर्छ भन्ने सोचले हुनुपर्छ उनीहरूले बाजा बजाउन सुरु गरेका हुन् र अहिले पर्यटकहरूलाई यसरी नै स्वागत गर्ने चलन रहेको छ। जब हामी गाउँमा आइपुग्यौँ, हाम्रा लागि फुलका माला लिएर महिलाहरू प्रतीक्षामा थिए। यहाँ गरिएको स्वागतले हाम्रो यति लामो यात्राको सबै थकाइ मेटायो। सहरमा जस्तो नभए पनि भकुण्डे गाउँमा 2 दिन बस्न, खान र घुम्नको लागि सहज रहेको छ। गाउँमा आएका पाहुनाहरूको स्वागत सत्कार गर्नु गाउँलेहरूको नियमित काम हो। यो गाउँ ग्रामीण पर्यटन विकासतर्फ उन्मुख छ र स्वदेशी होस् अथवा विदेशी, गाउँमा पाहुनाहरू आएपछि स्वागतमा जुटिहाल्छन् गाउँलेहरू। गाउँमा आएका पाहुनाहरूले इच्छाएको घरमा नै उनीहरूले खाने र बस्ने व्यवस्था मिलाउँछन्। त्यसबापत उठेको रकमबाट केही आफूले राखी केही आमा समूहलाई विकासका लागि सहयोग गर्ने गर्दछन्। गाउँमा आएका पाहुनाहरूलाई सामूहिक स्वागत गर्ने, विदाई गर्ने, मगर जातिको संस्कृति र परम्परा झल्काउने विविध मनोरञ्जनात्मक सांस्कृतिक कार्यक्रमहरू देखाउने जिम्मा आमा समूह, बाबा समूह र युवा क्लबको हुने गर्दछ। पर्यटन मनोरञ्जनका लागि यो नौमती बाजामा नाचिएको नाच हो। यसरी स्वागत पछाडि यहाँको मगर समुदायले आफ्नो यो लोकप्रिय बाजामा पर्यटकहरूलाई नचाउने गर्दछन्। पर्यटकहरू पनि सँगसँगै नाच्न पछि पर्दैनन्।
सौरे पुग्दा हुन्छ मन हँसिलो, ठाउँ छ मनैकारी, जाउँ हिँड घुम्नलाई सौरे मुलबारी। पुर्खौँदेखि चाहिँ हाम्रो बजाउने यो पछिल्लो चरणमा पुर्खौँदेखि बजाउँदै आएका चाहिँ जुन पहिला पहिला बजाउनुहुन्थ्यो, जुन बजाउने समुदायहरूबाट अलिक त्यो हराउँदै गयो, त्यो बाजाहरू हराउँदै गयो। त्यसपछि अब यो हाम्रो फेरि एउटा लोक संस्कृति यहाँको पुरानो बाजा हो, त्यसलाई संरक्षण गर्नुपर्छ। हराइसकेको अवस्थामा हामीले चाहिँ यो 2068 सालको चाहिँ हाम्रो भकुण्डे महोत्सव भयो, त्यो बेलामा चाहिँ हामीहरू आफै बजाउँछौँ भनेर हामीसँग त्यति बेला बाजा थिएन सर। हामीहरूले चाहिँ उहाँहरूसँगबाट चाहिँ भाडामा लिएर अनि हामीले सुरु गरेका। यो बाजालाई हामीहरूले संरक्षण गर्नुपर्छ। यो अहिले जुन चाहिँ हाम्रो कस्तो भने यो पश्चिमी संस्कृतिले एकदम हाम्रो नेपाल हाम्रो कुनै उसलाई चाहिँ एकदम पेल्दै आएको अवस्थामा हाम्रो स्थानीय बाजा जस्तै हाम्रो चाहिँ डम्फु मादलहरू पनि हराउँदै जाने अवस्था भयो भने त्यसलाई हामीले संरक्षण गर्नुपर्छ भनेर हामीले यो पञ्चे बाजाको चाहिँ संरक्षण गर्नको लागि सुरु गरेका छौँ।
यो सालेज्यू भाकाको नाच हो। यो नाच भकुण्डे गाउँमा लोकप्रिय रहेको छ। नाचमा पुरुषहरूले गीतको टुक्का निकाल्ने र महिलाहरूले गीतलाई छोप्ने काम गर्दछन्। सालेज्यू नाचको लागि मादल, डम्फुको प्रयोग हुन्छ र महिला अनि पुरुष समूहमा नाच्ने गर्दछन् यो नाचमा। यो लसके नाच हो। यो नाच पनि भकुण्डे गाउँमा लोकप्रिय नाच मानिन्छ र यो नाच सालेज्यू नाचसँग मिल्दोजुल्दो हुन्छ। भकुण्डेवासीले प्रस्तुत गर्ने नाचहरू धेरै छन्। लामा नाच, झाँक्री नाच आदि आदि।
यसरी कार्यक्रम देखाइसकेपछि पाहुनाहरूले पनि गच्छे अनुसारको आर्थिक सहयोग गर्ने गर्दछन् र यो पैसा आमा समूहको कोषमा जम्मा हुन्छ। यसरी जम्मा भएको पैसा उनीहरू स्कुल, चौतारो, बाटोघाटो आदि गाउँको विकासको लागि खर्च गर्ने गर्दछन्। त्यसैले पनि होला भकुण्डे गाउँको बाटोघाटो चिटिक्क मिलेको छ र पूर्णतया गाउँ सफा अनि सुग्घर छ। भकुण्डेवासीले गाउँको विकासको लागि कसैलाई गुहार्नु पर्दैन, उनीहरू आफै सक्षम भएको बताउँछन्। करिब 400 घरधुरी बसोबास रहेको भकुण्डे गाउँ विशेषतः मगर समुदायको बस्ती हो। यहाँ थोरै मात्रामा दलित जाति र बाहुन क्षेत्रीहरू पनि बस्ने गरेका छन्। यहाँ लाहुर जाने परम्परा पुस्तौँ अघिदेखि चलिआएको छ र अहिले पनि लाहुर तथा पैसा कमाउन विदेश जाने चलन यथावतै छ। गाउँका धेरै जसो युवाहरू विदेशमा छन् र गाउँतिर कमै मात्र देखिन्छन्। यसले भकुण्डे।